सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
दर्शकवृन्द सबैजनालाई स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको केही दिन अगाडि हामीले एउटा भिडियो अपलोड गरेका थियौँ। त्यो भिडियोमा चाहिँ हरिकाजी ढुङ्गानाको अवस्था हामीले देखाएका थियौँ र उहाँको अवस्था एकदमै अब दुईवटा हात गुमाउनु भएको, एउटा खुट्टा गुमाउनु भएको, उहाँको यो एकदमै पीडादायी अवस्थालाई चाहिँ हामीले देखाएका थियौँ। र पक्कै पनि त्यो भिडियो बनाउनुभन्दा सुरुमै चाहिँ हामीले केही सहयोग रकम चाहिँ एकजना दिदीले विदेशबाट पठाउनु भएको थियो, जुन इजरायलमा हुनुहुन्थ्यो। उहाँले चाहिँ केही सहयोग चाहिँ उहाँ हरिकाजी ढुङ्गानालाई या मैले पनि हामीले यहाँ टिमबाट केही गरेका थियौँ, त्यो सहयोग पुर्याइदिनु भने धेरै राम्रो हुने थियो भनेर तात्तातो खबर युनिटलाई भन्नुभएको थियो। र तात्तातो खबरको भाग्य न्यौपाने धेरैले चिन्नु पनि हुन्छ। उहाँ मेरो नै दाइ हुनुहुन्छ, मेन्टर, मलाई हरेक कदममा साथ दिने र ओरिजिनल खबरलाई साथ दिने भाग्य न्यौपानेले चाहिँ म भ्याउँदिनँ अहिले, मैले अरू कृष्ण ओली जस्ता अरू पीडामा रहनुभएका नेपालीलाई गरिरहेको छु, भाइले गएर चाहिँ यो गरिदिनु, एउटा हस्तान्तरण गरिदिनु भनेपछि चाहिँ म यहाँसम्म आइपुगेको छु। र हरिकाजी ढुङ्गानालाई चाहिँ 51,000 रुपियाँ चाहिँ सहयोग रकम आएको छ र त्यो चाहिँ अहिले म हस्तान्तरण गर्छु। र उहाँको श्रीमती र उहाँ हुनुहुन्छ यहाँ स्वयं, उहाँहरूसँग म केही कुराकानी पनि गर्नेछु। उहाँको यो अवस्था पक्कै पनि एउटा हाई टेन्सन भोल्टले लागेर भएको थियो, जुन चाहिँ 2070 सालमा। तर अब त्यो बेला मिडियाको धेरै पहुँच नभएको कारणले चाहिँ उहाँहरूलाई अब त्यो बेला रकमको एकदमै अभाव पनि थियो। तर विद्युत प्राधिकरणले पनि केही रकम चाहिँ सहयोग गर्नुभएको रहेछ र पनि उहाँहरूको करिब 38-40 लाख लागेपछि चाहिँ उहाँहरू अझै पनि ऋणमा हुनुहुँदो रहेछ र केही सहजता हुन्छ भनेर चाहिँ हामीले केही अपिल पनि गरेका छौँ। र यो भिडियो मार्फत पनि अन्य नेपालीहरूलाई पनि अपिल गर्न चाहन्छु, पक्कै पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ उहाँलाई। र अहिले चाहिँ म थोरै सुरुवातमै म भाग्य न्यौपानेसँग थोरै फोनमा कुराकानी गर्छु। फोनमा चाहिँ उहाँले भन्नुहुनेछ कहाँबाट आएको रकमहरू के के हो भनेर। र त्यति चाहिँ म हजुरहरू दुवैजनालाई स्वागत छ है त ओरिजिनल खबर युट्युब च्यानलमा।
धन्यवाद।
हजुरहरूलाई चाहिँ केही रकम सहयोग आएको छ होइन, विदेशबाट इजरायलमा बस्नुहुनेले पठाउनु भएको रहेछ। मलाई एक्ज्याक्ट नामहरू थाहा छैन, म भाग्य न्यौपानेलाई कल गर्छु। तपाईँले चिन्नुभएको थियो थिएन भाग्य न्यौपानेलाई?
चिनेको त होइन, सुनेको चाहिँ हो।
सुन्नु चाहिँ भएको थियो होइन। उहाँले चाहिँ अब धेरै गर्नुहुन्छ र हाम्रै युनिटमा हो तात्तातो खबर, ओरिजिनल खबर, सोसियल न्युज नेपाल, धेरैजना छौँ हामी होइन। त्यही युनिटमा आएको पैसा चाहिँ अब हामी उहाँहरू अलिक बिजी हुनुभयो, त्यो भएर मैले लिएर आएको छु पैसा चाहिँ होइन। हजुरहरूसँग चाहिँ म भाग्य न्यौपानेको कुराकानी गराउँछु होइन। उहाँले नै यो उहाँकै ट्रस्टमा पठाइएको थियो पैसा चाहिँ, जुन चाहिँ मैले ल्याएर आएको छु होइन। र उहाँले नै भन्नुभएको थियो हाम्रो युनिट चाहिँ त्यता जान्छ एउटा, र उहाँ चाहिँ अर्को कृष्ण ओली सुन्नुभएको थियो थिएन कृष्ण ओलीको बारेमा?
कृष्ण ओलीको बारेमा चाहिँ अचेल भर्खरै मात्रै सुनेको, मलाई पनि थाहा थिएन।
उहाँले पनि यस्तै खुट्टा हात गुमाउनु भएको थियो र उहाँलाई सहयोग गर्दा गर्दै यता उहाँ चाहिँ यता आउन पाउनु भएन। तर म फोनमा तपाईँहरूको कुराकानी पनि गराउँछु। पक्कै पनि दर्शकलाई अब धेरैलाई थाहा छ भाग्य न्यौपाने, पक्कै पनि उहाँ तात्तातो खबरको सञ्चालक पनि हुनुहुन्छ, उहाँ त्यहाँ रिपोर्टिङ गर्नुहुन्छ र हाम्रो युनिटै हो। मैले पनि तात्तातो खबरमा विगत 2 वर्षदेखि म पनि त्यहाँ आबद्ध नै छु र उहाँसँग म कुराकानी गराउन चाहन्छु। म थोरै कल लाएर चाहिँ
हेलो,
नमस्कार भाग्य न्यौपाने सरलाई चाहिँ धेरै धेरै स्वागत छ है त ओरिजिनल खबरमा। अब
एकदम एकदम एकदम। के छ भाइ खबर?
एकदमै ठिक छ। मैले चाहिँ त्यो तपाईँले दिएको रकम चाहिँ मैले लिएर आएको छु होइन, यहाँ अब त्यो पठाएको कारणले मैले म यहाँ कुराकानी गराउँछु उहाँसँगै बोल्नु है त।
हरिकाजी ढुङ्गाना हस् हस् हुन्छ।
सर नमस्कार।
नमस्कार हजुर। तपाईँको पनि एकदमै बिजोग रहेछ, हेर्नु न है।
हजुर।
भनेर इजरायलबाट चाहिँ 50,700 रुपियाँ मलाई पठाइदिनु भएको थियो टङ्क बोहरा दिदीले है।
हजुर।
बिजी भएँ अनि मैले भाइहरूलाई पठाएको छु त्यो रकमलाई। त्यो तपाईँको उपचार हुन त दिदीले सक्दैन होला, त्यो पनि सुरुवात होस् भनेर मैले गोविन्द भण्डारी सर र गणेश भट्टराई भाइलाई पठाएको छु है।
हजुर।
अनि त्यो रकम चाहिँ हजुरलाई कसले पठाउनु भयो भने नि, इजरायलमा रहनुभएका दिदीहरू जो चाहिँ मेसिका माथेमा, पर्मिला श्रेष्ठ, मधु खड्का, माया कार्की तामाङ, तारा रिजाल थापा, मधु कार्की, मन्जु भुजेल, त्यसै गरी निर्मला पोखरेल, टङ्क बोहरा दिदी र सुलोचना गुरुङ मिलेर चाहिँ हजुरलाई 50,700 रुपियाँ पठाइदिनु भएको छ।
हजुर।
जुन चाहिँ तात्तातो खबरको भाग्य न्यौपानेको लागि पठाउनु भएको। मेरो जुन भाइ आउनु भएको छ मेरो भाइ हो है, उहाँले हजुरलाई लगेर बुझाउनु हुनेछ।
हजुर सर।
अनि सबै त्यो अब तपाईँको कथा व्यथालाई अब भिडियोमा आउँछ, ओरिजिनल खबरमा भाइले लिएर गर्नुहुनेछ।
हजुर।
त्यहाँको के छ तपाईँको यथार्थ है, अब अवस्थाहरू त्यो सबै बताइदिनु है त।
हुन्छ हुन्छ सर, मैले सबै नै अब तपाईँहरूको यो मिडियाले अब मेरो नयाँ जीवन दिने भयो। अब यहीमा म आशा छु सर। अर्थोक त के हुनु र।
हुन्छ हुन्छ, म पनि केही रकम लिएर आउँछु है। त्यो रकम सुरुवात हो, अझै धेरै मेरो तर्फबाट हुने है, तातो खबरबाट हुने त्यो भाइहरूलाई म त्यहीँ बस्न आउँछु र 2-4 दिनभित्रमा तपाईँहरूलाई अझ धेरै सपोर्ट हुन्छ है।
हजुर सर। हुन्छ सर, हुन्छ। अब तपाईँहरूमै अब मेरो जीवन तपाईँहरूमै भर छ। अब कसरी हुन्छ सर यो मिडिया, अब पहिले यस्तो मिडियाको चलन थिएन, अब त्यस्तो प्रचार प्रचार भयो।
कति वर्ष भयो नि दादा हजुरको त्यस्तो भएको?
70 सालमा मेरो सर, 70 साल चैतमा।
ए 5 वर्ष। इन्फेक्सनहरू त केही छैन अहिले, असर त केही छ कि छैन?
अहिले असरहरू चाहिँ केही छैन। यो खुट्टाको हड्डी चाहिँ अब 4-5 वर्ष 4-5 वर्षमा अलिअलि अपरेसन गर्नुपर्छ, हड्डी बढ्छ भन्नुहुन्थ्यो डाक्टरले। अब यो 5 वर्ष लाग्न आँट्यो, एकचोटि यो हड्डी अलिकति मासु पेल्दैछ, यो हड्डीको अपरेसन गर्नुपर्छ होला जस्तो छ सर। अरू त त्यस्तो इन्फेक्सन केही छैन।
ए कति वर्ष पुग्नुभयो हजुर?
अहिले म 37 वर्ष।
37 वर्ष है। हुन्छ, म तपाईँका कथा व्यथाहरूलाई पनि म भिडियो बनाउँछु, म आउँछु है।
हजुर। हजुर।
हुन्छ, म पक्कै पनि मैले अलिकति उहाँको श्रीमतीसँग पनि म कुराकानी गराउन चाहन्छु।
एकचोटि गणेश भाइलाई दिनु न है।
त्यसपछि यो फोन वार्तामा भन्दा पनि यहाँ रियल भेटेरै गर्नुपर्छ होइन।
हजुर
मैले चाहिँ यो अब एउटा अथेन्टिक हुन्छ भनेर एउटा खालको ट्रस्ट हुन्छ भनेर चाहिँ उहाँहरूको नाम पनि भाग्य न्यौपानेले नै भन्दा चाहिँ अलिक बेस्ट हुन्छ भनेर मैले कल गरेको।
हजुर
उहाँको श्रीमतीसँग थोरै कुराकानी गर्नु है त।
हजुर हजुर, हुन्छ हुन्छ।
नमस्कार नमस्कार नमस्कार।
हेलो, नमस्कार दिदी। जस भाइहरू आउनुभएको छ त्यहाँ हजुरहरूको त्यो वियोगलाई, त्यो अवस्थालाई केही न केही सपोर्ट गर्नका लागि है म आउने भनेको थिएँ, अलिक भ्याइनँ दिदी है।
हजुर।
पश्चिम बाँकेमा पनि तपाईँहरूको जस्तै अवस्था भएको भाइ बुद्धिमान हुनुहुन्छ उहाँहरूलाई, अनि काठमाडौँमा कृष्ण ओली त्यतैतिर अलिकति बिजी भएँ। त्यो अब आत्तिनु पर्दैन, सबै मिलेर सपोर्ट गर्नुहुन्छ है। अब तपाईँहरूको त्यो पुरानै अवस्थामा त ल्याउन नसके पनि थोरै बाँकी रहेको खुसीलाई तपाईँहरूको थोरै भए पनि सपोर्ट गर्ने चाहिँ हामी हाम्रो तर्फ र मिडियाको तर्फबाट हुन्छ है।
ए
गणेश भाइले आज तपाईँका ती कथा व्यथाहरूलाई, त्यहाँको अवस्थालाई चाहिँ भिडियो ल्याउनुहुन्छ र म पनि केही दिनमा आउँछु र मेरो तर्फबाट हुने सपोर्ट हुन्छ है त दिदी।
ए हुन्छ हुन्छ, धेरै उहाँहरू आउनुभएको छ, धेरै खुसी लागेको छ। कस्तो सान्त्वना दिए जस्तो हामीलाई धेरै भित्रैदेखि खुसी भएर आएका छौँ।
हजुर
हजुर पनि एकचोटि आएर प्रत्यक्ष फेस टु फेस कुरा गरेर भेटघाट गरेर जानुभयो भनेदेखि हामी अझ धेरै खुसी हुनेछौँ।
हुन्छ दिदी, एकदमै म मेरो यात्रा एकदमै छिटो हुन्छ त्यहाँ
हजुरहरूले।
ल हुन्छ, एकदमै एकदमै धेरै धेरै अब फोनमा व्यस्त भएको भएर पनि मैले चाहिँ सम्पर्क गराएँ होइन।
है, म आउँछु है। ल गणेश भाइ, त्यहाँको
अब म यहाँ
त्यो मेरो भाइले अब राम्रो भिडियो बनाएर ल्याउनु पर्यो त्यो है। त्यो भिडियोलाई चाहिँ सबै नेपालीसम्म एकचोटि हेर्नुपर्छ, किनभने जुन कृष्ण ओली भाइ अब पश्चिममा रहनुभएको बुद्धिमान कुँवरको भिडियो त आइसक्यो, अब जो उहाँ खोटाङमा रहनुभएको हरिकाजी ढुङ्गानाको भिडियो आइसकेको छैन, त्यसमा चाहिँ तातो खबरबाट र ओरिजिनल खबरबाट गणेश भाइ चाहिँ त्यत्रो दुःख गरेर त्यहाँसम्म पुग्नु भएको छ। त्यहाँको भिडियो राम्रो भिडियो लिएर चाहिँ अब सबैलाई देखाउनु पर्यो, त्यहाँबाट सपोर्ट राम्रो तरिकाले उठ्छ भन्ने मैले आशा राखेको छु र ओरिजिनल खबरबाटै पनि म अनुरोध गर्छु सबैले सहयोग गरिदिनु होला। सुरुवात गरेको छौँ हामीले, अब यहाँहरूले अझ धेरै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ है त भाइ। राम्रो खिचेर हाल्नु पर्यो है।
पक्कै पनि हुन्छ। म यो भिडियो यहाँ पैसा हस्तान्तरण। दर्शकबिन, भर्खरै तपाईँहरूले सुनिसक्नुभयो, हामीले फोनमा कुराकानी गऱ्यौँ भाग्य न्यौपानेसँग, जसलाई चाहिँ 50,000 करिब 51,000 रुपियाँ रकम चाहिँ सहयोगको लागि आएको थियो र हरिकाजी ढुङ्गानालाई चाहिँ इजरायलबाट दिदीले पठाउनु भएको छ भनेर तपाईँले सुनिसक्नु भएको छ। र म त्यही पैसा चाहिँ लिएर यहाँ खोटाङसम्म आइपुगेको थिएँ र हरिकाजी ढुङ्गानाको परिवारलाई केही राहत हुन्छ भनेर चाहिँ यो रकम मैले यहाँ लिएर आएको छु। पक्कै पनि तपाईँहरूको पनि साथ सपोर्ट पक्कै पनि जरुरी छ। हुन त यो एउटा रकम हो, उहाँ दिदीहरूलाई चाहिँ म धेरै धेरै मेरो तर्फबाट म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरू विदेशमा बसेर पनि एउटा दुःख गरेर पनि नेपालीको दुःखलाई चाहिँ धेरै उहाँले बुझिदिनुहुन्छ होइन, यसरी सहयोग गर्नुभएको छ। पक्कै पनि यो रकम जसले पठाउनु भयो, अघि नाम पनि लिनुभयो भाग्य न्यौपानेले, जो इजरायलबाट बस्नुहुने टङ्क बोहरा दिदीको टिमले पठाएको रहेछ। मलाई पनि कम्प्लिट नाम चाहिँ थाहा छैन, तर पक्कै पनि अघि आइसकेको छ नाम र उहाँलाई यो रकम म हस्तान्तरण गर्छु। र पक्कै पनि तपाईँहरूले पनि यो भिडियो हेरेर पक्कै पनि सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामीले नम्बर डिस्क्रिप्सनमा पनि राख्नेछौँ र तपाईँले भाग्य न्यौपानेलाई कन्ट्याक्ट गरेर अथवा मलाई कन्ट्याक्ट गरेर अन्य कोहीलाई तातो खबर युनिटभित्रकैलाई कन्ट्याक्ट गर्नुभयो भने त्यो सम्भव छ। र पक्कै पनि धेरैलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ, भाग्य न्यौपानेलाई पठाएको पैसा गणेश भट्टराईले गएर दिएको भन्ने पनि लाग्न सक्छ, तर हामी चाहिँ एउटा युनिट हो होइन, र उहाँहरू नभ्याएको कारणले चाहिँ हामी आएर दिएको हौँ। र यो हजुरहरूलाई म हस्तान्तरण गर्न चाहन्छु है त। यो 51,000 रुपियाँ छ, म हजुरलाई दिन्छु यो।
पक्कै पनि अब इजरायलमा बसेर दिदीहरूले चाहिँ पठाउनु भएको छ होइन, अब तपाईँहरू के भन्न चाहनुहुन्छ उहाँलाई? तपाईँहरूले पनि एउटा खालको भनिदिनु पऱ्यो होइन। र पक्कै पनि म धेरै दर्शकलाई भन्न चाहन्छु, तपाईँहरूले थप ऊर्जा दिनुहोला। उहाँहरू हामीले त एउटा मध्यस्थ बनेर यहाँ पैसा उहाँहरूले दुःखले कमाएको पैसा ल्याएको हौँ। पक्कै पनि तपाईँले कमेन्टमा पनि उहाँहरूलाई थप ऊर्जा हुने खालको कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु, जो इजरायलमा बस्नुहुने टङ्क बोहरा दिदीहरूलाई। र पक्कै पनि हजुरहरूले के भन्न चाहनुहुन्छ यो रकम अब उहाँले पठाउनु भएको छ विदेशबाट? सुरुमा हजुरले
त्यहाँ दिदीहरूले विदेशमा बस्नु भएर दुःख गरेर मेरो पीडा यस्तो छ भनेर दुःख गरेर पठाउनु भएको छ। दिदीहरूलाई धन्यवाद। अब यस्तै यस्तै मेरो जीवन नयाँ जीवन पाउनेछु। जहाँ जसरी हुन्छ दिदीहरूले फेरि फेरि पनि यस्तो सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला र मेरो नयाँ जीवन पाउन ठुलो आश छ र दिदीहरूलाई ठुलो ठुलो गुण म यो मेरो सास रहन्जेलसम्म गुण यो कहिल्यै बिर्सिने छुइनँ भन्न चाहन्छु।
र हजुरले?
म पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो देश छोडेर विदेशमा गएर अर्काको देशमा गएर मरुभूमिमा पसिना बगाएको पैसा अलिकति केही राहत मिलोस् भनेर उहाँहरूले पठाइदिनु भएको छ। उहाँहरूलाई सधैँभरि सुख शान्ति र काममा जहिल्यै कार्यकाल उहाँहरूको सफल बितोस् भन्न चाहन्छु। र फेरि उहाँहरूले त पठाइहाल्नुभयो, फेरि फेरि पनि यस्तो अवसर मिल्यो भनेदेखि फेरि पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा माग्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि उहाँहरूले अब हजुरहरूको यो दुःख बुझ्नुभयो, अन्य धेरै दुःखी हुनुहुन्छ नेपालमा होइन, उहाँहरूलाई पनि उहाँले पक्कै पनि सहयोग गर्दै हुनुहुन्छ होला होइन, गरिनुहुन्छ आगामी दिनमा नि। यदि उहाँहरूको मनलाई त अब हामीले बयान गर्नै सक्दैनौँ, किनकि उहाँहरूले दुःख गरेको कमाइ चाहिँ यसरी बुझिदिनुहुन्छ। पहिलो कुरा दुःख बुझ्नेले नै पठाउने हो होइन। म उहाँहरूलाई त्यही यहीँबाट मेरो तर्फबाट पनि सम्झिन चाहन्छु र तपाईँहरूले पनि त्यो भनिदिनु भयो। जस्तो अब अहिले नानी बाबुहरू चाहिँ कता जानुभयो यहाँ हजुरको यतातिर?
नानी बाबुहरू यतै हुनुहुन्थ्यो त।
होइन ठिक छ, उहाँहरूलाई अब खेल्न जानुभएको होला होइन, सानो सानो हुनुहुन्छ, उहाँहरूको पढाइको चिन्ता पनि छ भन्नुभएको थियो योभन्दा अगाडिको भिडियोमा हामीले प्रस्तुत गर्दाखेरि। उहाँहरूको पढाइका लागि पनि हजुरहरूले अपिल गर्नुभयो भने पक्कै पनि कोहीले न कोहीले त्यो गरिदिनु हुनेछ होइन। अब हजुरको यो अवस्था भएपछि एक्लो छोरो हुनुहुँदो रहेछ, यहाँ बुवामा पनि धेरै वृद्ध अनि श्रीमतीले पनि गर्नुपर्ने अब गर्ने अवस्थै रहेन होइन, घरको काम गर्नु पऱ्यो, आय स्रोत नभएको कारणले चाहिँ पक्कै पनि एउटा दुःखको अवस्था छ। तर त्यो कुराहरूलाई अब पक्कै पनि एउटा हौसलाको स्वरूपमा हामीले भन्न सक्छौँ, त्यसलाई चिरेर अगाडि बढ्नु होला भन्ने एउटा आत्मविश्वासले हिँड्नु होला, किनकि धेरैले हेर्नुभएको छ, सहयोग गर्नुहुन्छ पक्कै पनि। हजुरहरूको चाहिँ अब नानी बाबुहरूको चाहिँ मेन चिन्ता छ हजुरहरूलाई यो पढाइको होइन?
हजुर, मेन चिन्ता छ। अब यस्तो अवस्थामा छन्, म अब यसरी अब पढाउँला यसो गरौँला भन्ने सोच थियो, त्यो मेरो सपना सपनैमा सीमित भयो। अब यस्तो नानी बाबुहरूको अवस्था छ, एक रुपियाँ कतैबाट आउने आय स्रोत भनेको केही छैन र यी नानी बाबुहरूलाई राम्रोसँग भविष्यमा पढाउने सोच थियो। अब त्यो सोच मेरो सपनामा सीमित भयो। कसैले यस्तो अवस्थाको नानी बाबुहरूलाई पनि यो राम्रोसँग पढाइदिनु अथवा केही राहत दिनुभयो भने ठुलो हौसला मिल्ने थियो।
पक्कै पनि उहाँहरूको पढाइको बारेमा पक्कै पनि एउटा उहाँहरू त भविष्यको कर्णधार हुन्, सानो सानो हुनुहुन्छ, उहाँहरूले पछि त एकदम राम्रो गर्न सक्नुहुन्छ, तर उचित प्रकारको एउटा शिक्षा मिल्यो भने होइन पक्कै पनि त्यो हुने नै छ जस्तो लाग्छ, किनकि बाबु हुनुहुन्छ, नानी हुनुहुन्छ, उहाँहरूलाई पढाउने खर्च पक्कै पनि धेरैले बुझिदिनुहुन्छ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। तपाईँहरूले पनि यो अवस्था देखिसक्दाखेरि बुझ्नुहुन्छ होला जहाँसम्म होइन। अब जस्तो अब पछिल्लो समय चाहिँ यहाँ अब घरमा के के राख्नुभएको छ होइन, के के पाल्नुभएको छ, अब हल्का आय स्रोतको लागि भए पनि केही न केही त होला, के छ?
घरमा एउटा भैँसी छ, अनि बाख्रा पाठा छ, अनि कुखुराहरू छ अलिअलि, त्यही हो हाम्रो अहिले।
ए
अब धेरै पाल्न सकिँदैन, रुखको घाँस झार्नुपर्छ, रुखको घाँस झार्न सकिँदैन। अब घरमा सबै एकै नासे नै छौँ सबैजना, अब गर्ने भन्ने कोही हुनुहुन्न।
ए
अनि त्यो भएकोले गर्दाखेरि त्यही नै छ हाम्रो आय स्रोत।
जस्तो अब त्यही नै छ होइन। अब जस्तो ऋण पनि लागेको छ भन्नुभएको थियो होइन, करिब कति कति जति छ ऋण चाहिँ?
ऋण अब लगभग ऋण त हाम्रो 10-12 लाख थियो, त्यसमा अलिअलि मिच्दै मिच्दै लगेर अहिले अब 7-8 लाख जति छ ऋण हाम्रो।
ए 7-8 लाख जति चाहिँ ऋण छ। अनि तीमाथि अब यो एउटा हात भइदिए तपाईँहरूको लागि अझ सहज हुन्थ्यो, किनकि उहाँलाई त अहिले सबै खुवाउनेदेखि लिएर अरू कुराहरू पनि हजुरले कसले गरिदिँदै हुनुहुन्छ अहिले चाहिँ?
अहिले हामी मेरो मम्मी पनि हुनुहुन्छ, सासू मम्मी, उहाँले मैले हामीले यसरी घरमा हेर्ने गरेको छ। हजुर।
ए भनेपछि हजुरहरूले नै त्यो
बुहारी यहाँ नहुँदा म गर्छु, बुहारी हुँदा बुहारीले गर्छ।
ए भनेपछि आमाले गरिदिनुहुन्छ, अनि उहाँ हुँदाखेरि उहाँ अब जसले भ्यायो त्यसले गर्ने हो। अब फेरि यहाँ घरमा बसिराख्न पनि अलिक गाह्रो हुने, किनकि यता घर धन्दाको काम पनि हुन्छ होइन। यो एकदमै पीडाको कुराहरू छ। दर्शकलाई म यही भन्न चाहन्छु, पक्कै पनि हरिकाजी ढुङ्गानाको यो एकदम असहज जीवनलाई चाहिँ एउटा थोरै भए पनि सहज बनाउनको लागि हामीले पक्कै पनि गर्न सक्ने भनेको हामीले मिडियाको तर्फबाट त एउटा हजुरहरूलाई देखाउने हो। योभन्दा अगाडिका भिडियोहरूमा तपाईँहरूले जुन प्रकारको एउटा ऊर्जा दिनुभएको छ, सकारात्मक कुराहरू लेखिदिनुहुन्छ कमेन्टमा, यस्तो कामलाई अगाडि बढाउनु है भनेर भन्नुहुन्छ, त्यही भएर हामी यहाँसम्म आउँछौँ, यसरी पीडाहरू देखाउँछौँ। पक्कै पनि यो पीडा देखाउनु भनेको एउटा कस्तो भने यो बाध्यता पनि हो, किनकि हामीले यो खालको पीडा किन देखाइयो भन्ने पनि धेरैलाई लाग्न सक्छ, तर पक्कै पनि यो देखाइयो भने उहाँहरूलाई केही सहज हुन्छ, कसैको जीवनलाई चाहिँ एउटा सहज हुन्छ भनेर हामीले देखाउने हो होइन। त्यही भएर हामी आएका छौँ। पक्कै पनि यो भिडियो कस्तो लाग्छ तपाईँहरूले पुरा हेरिदिनु होला, लाइक कमेन्ट र सेयर गरेर चाहिँ संसारभर छरिएका नेपालीसम्म पुर्याइदिनु होला, किनकि ती सहयोगी मनसम्म पुर्याइदिनु होला। त्यति गरेपछि चाहिँ उहाँहरूलाई केही सहज हुने थियो। पक्कै पनि यो हाम्रो एउटा अपेक्षा पनि छ। हाम्रो च्यानल मार्फत पनि तपाईँहरूले धेरै योभन्दा अगाडिका कुराहरूलाई धेरै रुचाइदिनु भएको कारणले नै हामीले यस्ता भिडियोहरू ल्याउने गर्छौँ। र पक्कै पनि अब धेरैले सहयोग गर्नुभएको छ, अब तपाईँहरूको अपिलकै जरुरी हुन्छ मेन त होइन। हजुरहरूको यो अवस्थालाई अब जति कोट्यायो त्यति एकदम दुःख लाग्दो कुरा हो होइन। त्यही भएर तपाईँले अपिल गरिदिनु होला। अब सानो नानीहरू छन् घरमा, वृद्ध बुवा आमा हुनुहुन्छ होइन, हजुरले नै भनिदिनु होला। र आजको यो भिडियो विशेष चाहिँ केही हस्तान्तरण, रकम हस्तान्तरणको लागि मात्रै थियो। त्यही भएर हजुरले अन्तिममा के भन्नुहुन्छ त अब?
अन्तिममा चाहिँ म अब मेरो हालत यस्तो छ, मैले कमाउने जमाउने बेलामा यस्तो भएँ। अब बुवा आमा बुढो हुनुहुन्छ, छोराछोरी त्यस्ता छन्। अब यो देश विदेश जहाँ बस्नुहुने, जहाँ बस्नुहुन्छ जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। मेरो यो नयाँ जीवन पाउनेछु, मेरा छोराछोरीको भविष्य हुनेछ भन्ने ठुलो आश छ। यो जहाँ हुनुहुन्छ देश विदेश जहाँ बस्नुभएको छ थोरै भए पनि सहयोग गरिदिनु होला, मेरो पीडा बुझिदिनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है, पक्कै पनि बुझ्नुहुनेछ। र हजुरले पनि केही भनिदिनु होला है त अन्तिममा।
हुन्छ, हस्। मेरो पनि अब त्यही नै हो। अब जहाँ रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैले अब सहयोग गरेर एउटा हात लगाउन पाएदेखि र अनि यी नानी बाबुहरूलाई पढ्ने केही व्यवस्था मिलाइदिनु भएदेखि हाम्रो परिवार सहज रूपले हामीले बिताउन सक्थ्यौँ भन्ने आश छ मलाई पनि।
पक्कै पनि, र त्यो कुराहरू बुझ्नुहुनेछ होला। आजको भिडियो यही नै थियो। उहाँलाई एउटा सानो रकम हस्तान्तरण गर्नु थियो, जुन चाहिँ इजरायलबाट टङ्क बोहरा दिदीहरूबाट आएको थियो। उहाँको टिमले बनाउनु भएको, पठाउनु भएको पैसा चाहिँ आज हस्तान्तरण गरिएको छ। पक्कै पनि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने दिदीलाई म त्यो टिमलाई नै म एकदमै हृदयबाटै सम्झिन चाहन्छु, किनकि तपाईँहरूले गर्दा तपाईँले यो यस्तो दुःख बुझिदिनु भएको छ होइन। एकदमै एकदमै मेरो हृदयबाटै तपाईँहरूलाई धन्यवाद। र आगामी दिनमा पनि यस्ता कामहरू गरिदिनु होला। तपाईँहरूले पक्कै पनि मैले भनिराख्नै पर्दैन, गर्नु नै हुनेछ त्यो कामहरू। र अहिलेसम्म निरन्तरता दिइराख्नु भएको छ। तपाईँलाई म धेरै सम्झिन चाहन्छु र पक्कै पनि दर्शकलाई म के भन्न चाहन्छु भने पक्कै पनि तपाईँले कमेन्टहरू गर्दाखेरि उहाँहरूको नाममा पनि गरिदिनु होला, किनकि त्यो गऱ्यो भने चाहिँ उहाँहरूलाई थप ऊर्जा मिल्नेछ, अरू कामहरू पनि उहाँहरूले गर्नुहुनेछ। हामी त एउटा मध्यस्थ भएर यहाँ पैसा बुझाउन आएका छौँ। पक्कै पनि यो भाग्य पनि लागेको थियो र मैले हस्तान्तरण गरेको छु, त्यो पनि बुझिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र आजको भिडियो यही थियो। तपाईँहरूलाई कस्तो लाग्छ धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर संसारभर छरिएका नेपालीसम्म पुर्याइदिनु होला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।